बच्चा पत्ता लगाइदिनुहुन्छ कि भन्ने आश गर्नुभएको छ। अब के के गर्नु पर्यो त गुरुजी?
त्यसरी हो, उहाँले लगाइराखेको लुगा नधोएको, लगाइराखेको नधोएको लुगा ल्याइदिनु भयो भने आजसम्मको यहाँ मैले खोजी गरेको व्यक्तिहरू नमस्कार हजुर।
निर्भीक बालक हराएको 3 महिना भयो, कतै पनि भेटिएको छैन। त्यो बालक भेटियोस् भनेर सबै ठाउँमा चाहिँ उनका आमा बुवाहरू पुग्नुभयो। अहिलेसम्म आश त गरिराख्नु भएको छ, तर भरोसोमा हुनुहुन्न। आश त सबै ठाउँमा उहाँहरूले गर्नुभएको छ। त्यही आशमध्ये हजुरलाई पनि आश गर्नुहुन्छ। योभन्दा अघिल्लोचोटि हजुरले दिएको अन्तर्वार्ता मार्फत उहाँले आश गर्नुभएको छ, गुरुले मेरो बच्चा पत्ता लगाइदिनुहुन्छ कि भन्ने आश गर्नुभएको छ। अब के के गर्नु पर्यो त गुरुजी?
त्यसरी हो, उहाँले लगाइराखेको लुगा नधोएको, लगाइराखेको नधोएको लुगा ल्याइदिनु भयो भने आजसम्मको यहाँ मैले खोजी गरेको व्यक्तिहरू
भन्नु त।
आजसम्मको कोही पनि नभएका होइन, अहिलेसम्म पाइरहेका छन्।
हजुर।
त्यस कारणले गर्दा कोही मृतक अवस्थामा पाएका छ भने कोही जिउँदो अवस्थामा फर्किएका छन्।
हजुर।
कोही व्यक्ति म इन्डियामा छ भनेको अवस्थामा छ, त्यो इन्डियामा पनि मलाई खबर आयो भनेका अवस्थामा पनि आइरहेका छन्।
हजुर।
त्यस कारणले गर्दा मैले आजसम्मको सेवा गरेका सेवाबाट मैले भगवान् साक्षी राखेर गर्छौँ।
हजुर।
तर कोहीसँग पनि पैसा मलाई यति चाहियो उति चाहियो, पैसा सर्वेस्वर आएन।
हजुर।
तपाईँ हाम्रो नाता, तपाईँ हामी एउटै आमाको सन्तान हो।
एकदम एकदम एकदम।
त्यस कारणले गर्दा उहाँले लगाइरहेको लुगा नधोएको एउटा ल्याइदिनुहोस्।
हजुर।
सक्दो भगवान्सँग म रोएर पनि छेद विच्छेद गरेर भए पनि भगवान्लाई आह्वान गरेर मैले त्यो बच्चा कहाँ छ, कुन ठाउँमा छ, चाँडैभन्दा चाँडै तानिदेऊ भन्ने कर्महरू जारी गरिसकेपछि त्यो बच्चा 100% मैले चाहिँ निकाल्ने अवस्थामा पनि म एकदमै तयारी अगाडि बढिरहेको छु। त्यस कारणले गर्दा कहिले पनि म माथि किनभनेदेखि मैले भन्दै गरेका थिएँ त चाहिँ म अन्यत्र व्यक्ति होइन, म सत्य साथमा समर्पित भएर अगाडि बढ्ने व्यक्ति, मलाई पैसाको नाता जोडेका होइन, कर्म नाता गर्ने व्यक्ति हो।
हजुर। हजुर।
त्यस कारणले गर्दा कर्म नाता एकचोटि हेर्नुहोस्, त्यसपछि त्यो बच्चालाई मैले हलुका रूपले फेरि यसै गरेर इन्टरभ्यू लिएर बच्चालाई साथमा राखेर मैले इन्टरभ्यू त्यहाँ दिन पाऊँ, त्यही भन्दै मैले शुभकामना।
हजुर। हुन्छ, अलिकति मैले जोडेँ। अस्ति जब तपाईँको अन्तर्वार्ता भयो, उहाँको आफन्त होइन, आफन्तले सुन्नुभएछ र उहाँले भन्नुभयो साँच्चै नै हाम्रो बच्चा भेटिन्छ त, गुरुजीले साँच्चै भरोसो त दिनुभयो, साँच्चै गुरुजीले गुरुसँग ताकत छ, शिवतान्त्रिक गुरु विगतमा देख्नु भएको रहेछ तपाईँलाई उहाँहरूले पनि है, शिवतान्त्रिक गुरुसँग ताकत छ भने हाम्रो बच्चा साँच्चै नै ल्याउनुहुन्छ र ऊ निर्भीक तामाङलाई भनेर उहाँहरूले भन्नुभएको छ। के साँच्चै 100% हामी विश्वास गर्ने अवस्था हो त?
मैले 100% तानिराखेको छु। आजसम्मको मैले तानिराखेको व्यक्तिहरू अहिलेसम्मको त्यहाँ कोही व्यक्ति पनि नर्भस भएर गएका छैन।
हजुर।
आजसम्म गरेका 31 वर्ष भइसक्यो मैले काम गरिरहेको।
ए अँ
अहिलेसम्मको 31 वर्षमा कोही मृतक अवस्थामा फेला पारेका छन्, कोही जिउँदो आत्मै सरने त चाहिँ जिउँदोमा व्यक्ति आएका छन्, कोही झुन्डिएका अवस्थामा पाएका छन् भने कोही जङ्गलमा हराएका व्यक्तिहरू पनि पाइरहेका छन्।
हजुर।
त्यस कारणले गर्दा आजसम्मको मैले व्याकुल माइलासँग मात्रै सोध्नुहोस्, व्याकुल माइला राष्ट्रिय रचनाकार थिए,
हजुर। ए ओ राष्ट्रिय गानका रचनाकार।
उहाँको पनि मान्छे हराएको 3जना भयो।
ए अँ ए
3जना ठाउँको ठाउँै नि मैले यहाँ छ भनेपछि खोजी गर्न जाँदाखेरि पाइरहेका छन्। उहाँलाई पनि सोध्नुहोस् एकचोटि।
ए अँ
अनि उहाँको क्यामेरा पनि यस्तै गरेर हराएका थिए, उहाँले दराजमा राखेका थिए, दराजमा कपडा जम्मै निकाल्नु भयो तर पाएन।
ए अँ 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 अँ
त्यो क्यामेरा योभन्दा झनै झनै 13-14 वर्ष अगाडि उहाँले क्यामेरा हराएका थियो। त्यो क्यामेराको पनि महत्त्व छ नि होइन, त्यति बेला हो।
एकदम महत्त्व छ। अँ
त्यस अवस्थामा उहाँले क्यामेरा हरायो भने छेद विच्छेद भएर आउनुभएका थियो।
अँ ए अँ
तर तपाईँको क्यामेरा 4 दिनभित्र मैले निकालिदिन्छु, आत्तिनु पर्दैन, ढुक्क रहनुहोस् भनेका थिए।
हजुर। ए अँ अँ
तर त्यो लुगा त्यहाँ दराजमा त्यो गरेर राख्नुभयो। त्यही दराजबाट मैले त्यहाँ 4 दिनपछि त्यो दराजमा हेर्नुहोस् तपाईँको क्यामेरा पाउँछ भनेपछि पायो, त्यही दिन पायो।
अँ अँ
ल उहाँलाई सोध्नुहोस्।
ओहो, त्यसो भने निर्भीक तामाङ भेटिने भनेर हामी विश्वासमा परौँ, एकदम विश्वास मान्नु पर्यो।
हजुर, तर किनभनेदेखि अलिकति ढिलो होला, त्यही हो।
अँ अँ
अब किनभनेदेखि कोहीलाई कोहीलाई त चाहिँ आशंकाको भरले त चाहिँ ठुल्छ कि
ए अँ
न कसैलाई त चाहिँ अब मैले लगिरहेका छ भोलि गाल पर्ने हो कि होइन, कोही मान्छेलाई न किडनी बेचेर त चाहिँ कुनै चिज केही गर्नलाई बच्चालाई लगेका हो कि न भोग कसै कुनै ठाउँमा दिनुको लागि तन्त्र मन्त्र सिकेका व्यक्तिहरूले लगेका हो कि भन्ने हिसाबको उनीहरूलाई चाहिँ डर मर्नु चाहिँ अलिकति ढिलो चाँडो होला, तर चाहिँ बच्चा चाहिँ पाउँछ।
ए अँ अँ बच्चा पाउँछ, बच्चा जीवित छ भन्नु पर्यो।
हजुर,
एकदम। अहिले देख्नु भए अनुसार बच्चा कस्तो अवस्थामा छ देख्नु भएको छ?
त्यो अहिले चाहिँ भन्न सक्दैन। अब त्यो अस्ति नै मैले चामल हेरेर पनि अब तपाईँको हजुर
अस्ति त सकुशल भन्नुभएको थियो होइन। अब हामी विश्वास गरौँ निर्भीक तामाङ सकुशल छन्, जीवित भेटाउन सकिन्छ।
हजुर हजुर सकिन्छ।
अब परिवारलाई काठमाडौँ बोलाउनु पर्यो कि कपडा मात्रै झिकाउनु पर्यो अब?
होइन, उहाँकै परिवारलाई झिकाउनुहोस् एकचोटि, के नै भएको छ र मेरै घरमा राखौँला उहाँलाई, कुनै पैसै छैन भने पनि त चाहिँ यहाँ काठमाडौँको जस्तो ठाउँमा मैले दुई चार पैसा कमाइरहेको चाहिँ एक छाक खाना खुवाउँला, के भयो र, राखौँला यहीँ, अनि जानुहोस्, उहाँहरूको एक पैसा खर्च हुँदैन, अब आउने जानलाई अलिकति खर्च होला, त्यति मात्रै त हो।
हजुर हजुर त्यो पनि हो। हजुर हजुर त्यति मात्रै हो। उहाँहरू त रोइरहनु भएको छ, बच्चा हराएको यत्रो दिन भयो, बच्चा भेटिएन भन्ने छ।
हजुर,
उहाँहरूलाई आशा यो छ कि आफ्नो बच्चा जीवित छ भन्ने आशा छ, अहिलेसम्म जीवित छ भन्ने आशा छ।
त्यो 100% त्यो फरकै पर्दैन।
र उहाँहरूले धेरै ठाउँमा पहल गर्नुभयो, नेपालको प्रशासनमा पहल गर्नुभयो, धेरै ठाउँमा पहल गर्नुभयो, तर नेपालको प्रशासनबाट त्यति जागरुकता देखिएन निर्भीक तामाङलाई खोज्न भनेर नागरिकको ऊ छ नि, भनाइ छ नि, के भन्नुहुन्छ यसमा तपाईँ?
होइन, त्यसरी होइन, उहाँलाई मात्रै होइन, यहाँ नेपालमा अहिलेसम्मको हराएका झनै झनै यो 5 वर्षको अन्तरालमा झनै झनै चाहिँ 100 चान्चुन बच्चाहरू हराएका छन्।
ए अँ 100 चाहन्छन्।
100 चान्चुन बच्चाहरू हजुर हराएको। कोही मान्छे अब बोर्डरमा पाएका पनि छ, कोही मान्छे अब कोही नेपालमै पाएका छ, कोही कवारी भएर हिँडेका बच्चाहरू छन्।
हजुर हजुर
धेरै जस्तो मान्छेहरू हराएका छ भनेदेखि तर ती बच्चा मध्येमा एक बच्चा तपाईँहरूले ल्याउनु भएको निर्भीक बच्चा भए र चाहिँ त्यो बच्चा पनि तर हराएकै सङ्केत हामीले गऱ्यौँ न, होइन?
अँ निर्भीक तामाङ एकदम हराएछन्।
हराएकै सङ्केतमा हामी अहिले यो लुगा ल्याउनु भयो भने मैले अवश्य नै तर चाहिँ त्यो लुगा मार्फतबाट मैले काम गरेर भगवान्सँग आह्वान गरेर मैले शक्ति प्रहार गरेर मैले कुनै चिज त्यो बच्चालाई जसरी भए पनि निकाल्ने, उहाँहरूको मन जितेर पनि कर्म गर्न सफल होला कि मलाई चाहिँ आशा छ। र चाहिँ त्यो बच्चा चाहिँ कतैबाट पनि मैले चाहिँ निकाल्न सक्छु भन्ने आशा छ।
ठिक छ, बच्चा जीवित होस् होइन, भगवानको कृपाले बच्चा चाहिँ सकुशल उद्धार होस्, बच्चालाई भेटाइयोस्।
हजुर
गुरुजीले यो सहयोग गरिदिनु हुनेछ। आमा बुवाहरू रोइरहेका छन्, ती रोइरहेका आमा बुवाहरूका आँखाका आँसु पुछिदिन हजुरले प्रयत्न गर्नुहुनेछ।
हजुर
हजुरसँग द्रष्टता छ, भविष्य देख्न सक्ने शक्ति छ होइन, अलौकिक हुनुहुन्छ। अब साक्षात्कार भगवान शिवको भक्त भने पनि हजुरलाई फरक पर्दैन। र नेपालकै उच्चतम गुरुको श्रेणीमा पर्ने गुरु, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अरू आराम हुनुहुन्छ?
आरामै छ।
सबै भक्तलाई तपाईँले आशीर्वाद दिएपछि सबैजना खुसी छन्, हर्षित छन् होइन। आशीर्वाद दिँदा दिँदा तपाईँकोमा आउने मान्छे पनि धेरै भए, त्यही कारणले हामी पनि आउन तपाईँको विचार सुन्न बाध्य भयौँ र आयौँ, किनभने राम्रो मान्छे कहाँ आउन मन लाग्ने रहेछ।
हो
अब गुरुजी यो बर्खा लाग्न लागिसकेका छ होइन, यस्तो अब यो बर्खामा पानी धेरै पर्ने भनेर पनि ज्योतिषविदहरूले भनेका छन्। के लाग्छ तपाईँलाई, कस्तो होला यो अहिलेको वर्षा चाहिँ?
हो, यो 81 सालमा साल फेरेको शनिबार भएको हुनाले त्यो दिनमा पञ्चयोग पनि परेका छ।
हजुर हजुर अँ
त्यसले गर्दा हामी अवश्य नै यो नेपालमा तर पोहोर सालमा पनि शनिबारमै साल फेरेका थियौँ।
हजुर
त्यस कारणले गर्दा अहिले हेर्नुहोस् न, देशको परिवेश यस्तो झन्झनै तराप हुँदै गएका छ।
हजुर
इनार खन्दा पानी आउँदैन,
हजुर
खान खोज्दाखेरि हात चल्दैन, जीवन कहाँ जाउँ भनेर अस्तव्यस्त हुन्छ।
हजुर हजुर
अनि आश्रय जीवनबाट मुक्त हुनुको लागि पनि सत्य छैन कि भनेर सत्यलाई विराजमान गर्न नसक्ने अवस्था छ भने त्यो व्यक्ति अवश्य नै आफ्नो ज्यान फालेर पनि कर्म गरेका छन्।
हजुर
त्यस कारणले गर्दा यस्तो कसलाई पनि नहोस् यो देशमा।
त्यही त कति डरलाग्दो छ, भिरालामा घर भएकाहरूको पहिरोले जोखिम बढेको छ होइन।
हो,
सरकारी निकायबाट त्यति ध्यान जाँदैन, घटना भइसकेपछि सरकारको ध्यान जान्छ, अग्रस्थानमा ध्यान जाँदैन, अगाडि जाँदैन होइन।
हजुर।
अनि तटमा भएका बस्तीहरूमा पनि जोखिम बढेको छ। के हो, सरकारले ध्यान नदिए जस्तो लाग्यो कि कस्तो लाग्यो गुरुजी तपाईँलाई?
सरकारले त अहिलेसम्मको राम्रोसँग ध्यान दिएका छैन।
हजुर
हामीले यो मिडियाबाट पनि हामीले सूचना दिनुपर्ने छ, सूचना दिनुपर्ने पर्छ या त सूचना साथमा उहाँहरूले गर्नुपर्ने अवस्था बन्नु पर्छ।
हजुर हजुर
किनकि योभन्दा झनै झनै कोरोनाको समयमा हामी कोरोनामा हेर्नुहोस् न कस्तो झेल्नु परेका छ।
हजुर
हेर्नुहोस्, हामी आफ्नो छोराछोरीबाट पनि तर छुनु नहुने टाढा रहनुपर्ने अवस्था बन्यो।
हजुर हजुर
अनि त्यस्तै गरेर साथीभाइमा पनि हामी अँगालेर सँगै हिँड्ने साथीहरू पनि मृतकै आयो कि मलाई भूतले छोयो कि भन्ने जस्तो त्रासित र तर्सित अवस्था बन्न पुग्यो। त्यस्तो अवस्थाको सिर्जना भएका अवस्थितमा हामी के गरौँ कसो गरौँ त चाहिँ अब यो नेपालमा यस्तै दुर्भाग्यवश त्यस्तै अवस्थामा मृत्यु हुने अवस्था छ कि तर चाहिँ सबैलाई शङ्काको घेरामा छ।
हजुर
त्यो अवस्थामा त चाहिँ मैले भने म अस्पतालमा बस्दाखेरि पनि लास मैले बोकेर कोरोनाको भनेका व्यक्ति मैले लास बोकेर त चाहिँ चित्तामा राखेर मैले एम्बुलेन्समा राखिदिएको छु।
हजुर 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 ए अँ अँ
अनि त्यो मात्रै नभई मैले त्यति बेला झनै झनै मैले 35 लाख जति मैले खर्च गरेँ।
हजुर
कुनै गाई अल्पत्र भएका छ, कुनै वस्तु अल्पत्र भएका छन्, कोही व्यक्ति अल्पत्र भएका छन्, कोही मानसिक यो मान्छेमा अल्पत्र भएका छन्, खानै नपाएर ढौ ढौ भइरहेका छन्।
हजुर हजुर हजुर
हामी पशुपतिमा खाना बार्ने अनि हरेक अब स्वयम्भूमा खाना बार्ने अनि त्यो पुरानो गुजेश्वरीमा खाना बार्ने अनि बालाजुमा खाना बार्ने कर्महरू जारी व्यक्त गऱ्यौँ।
अँ हजुर हजुर अँ
अनि त्यहाँ त्यसै गरेर मानव कल्याण आध्यात्मिक प्रतिष्ठान भनेर हामी त्यही संस्थाद्वारा, मेरै संस्था हो, म अध्यक्ष छु अहिले पनि, त्यही संस्थाद्वारा हामीले चाहिँ त्यसरी बारेर हिँड्यौँ।
अँ
35 लाख जति हामीले खर्च गऱ्यौँ त्यति बेला पनि। अनि मेलम्ची पहिरोमा पनि हामी हेलिकप्टरबाट यहाँबाट हेलिकप्टर रिजर्भ गरेर हामी मेलम्चीमा पनि त्यहाँ रासन पानीहरू हामीले चाहिँ त्यसरी लगिदियौँ।
हजुर हजुर
यही संस्थाद्वारा हामीले चाहिँ लगिन सफलता भयो। अनि हामी आर्मीसँगै नै मिलेर उहाँसँग हातमालो गरेर हामीले आर्मीहरूसँग सहकार्य गरेर पनि हामीले लान सफलता भयो।
अँ
अनि त्यसै गरेर अक्सिजन नपुगेर हामी अक्सिजन किनेर अस्पतालमा दिएर हामीले झनै झनै 4097वटा हामीले अक्सिजन किनेर अस्पतालमा पुऱ्याइदिइरहेको थियौँ।
हजुर हजुर
यो यही वीर अस्पतालमा भए, अनि यो पाटन अस्पतालमा भयो, कान्ति अस्पतालमा भए, अनि टिचिङ अस्पतालमा, अनि विभिन्न अस्पतालमा हामीले चाहिँ त्यसरी गरेर राखिदियौँ।
हजुर
राखिसकेपछि उहाँहरूले अब खास चाहिँ त्यति बेला सिलिन्डर पनि हरायो भनेर धेरै मान्छेले अभियोग लाग्यो है, त्यस्तो अवस्था थियो भनेदेखि हामी किनभनेदेखि सबभन्दा सिलिन्डर हराउने कुरा भन्दा नि मान्छे बचाउनु पर्छ भनेर हामी विभाजनमा परेर हामीले चाहिँ त्यसरी गरेर अगाडि बढायौँ।
अँ लागिरहेको थियो। हजुर अनि गुरुहरूले चाहिँ यसरी सोच्नुपर्ने होइन, सरकारभन्दा अगाडि चाहिँ सरकार किन नसोच्ने के जनताहरूको लागि, नागरिकहरूको लागि अगाडि किन सोच्दैन? यो जोखिम आउँदैछ, यहाँको नागरिकलाई यो जोखिम छ, यहाँ छ, यहाँ बाढी पहिरो आउँछ, यहाँ हैजा आउँछ, यहाँ कोरोना आउँछ भनेर उचित मात्रामा सेवा सुविधा किन दिँदैन सरकारले?
हाम्रो सरकार यस्तो छ, तर पैसा भइसकेपछि
यहाँ गुरुको नम्बर दिनु कि भनेर मेसेज कमेन्टमा गरिदिनु पऱ्यो कि
आफै सर्वेसर्वा, आफै मालिक, आफै अब जे गर्नु छ म मालिक छु, म सर्वेसर्वा छु, म मेरो हातमा सशस्त्र प्रहरी छ, पुलिस छ, आर्मी छ, कसले के गर्ला?
हजुर हजुर
अनि सबैले भोट दिएका कर्महरू मैले पाइरहेका छौँ, मलाई कसले के गर्ला भन्ने अहम त छ।
हजुर
अनि त्यो मात्रै नभई तर देश चलाउने नायक जस्तो व्यक्तिहरूले तर उहाँहरूले साँच्चै नै हो भनेदेखि हाम्रो सिङ्गो नेपाल भनेको कति छ, कति छ, तर बाटो या तल बाटो पर्दैन, केवल कारबाट हामीले चाहिँ त्यो भूमिमा सेवा सहयोगमूलक दिन सक्ने हाम्रो नेपाल थियो।
त्यही त। हजुर सेवा सुविधा दिन सक्छौँ है। अनि
कसले सहयोग गर्दैन, कसले सहयोग गर्दैन? हामी त्यसरी सहयोग गर्नको लागि, सहयोगको अपेक्षा माग्नुको लागि म पनि तयारी छु।
ए
दिने मान्छेहरू पनि छ, अन्तर्राष्ट्रबाट दिने भनेका पदाधिकारीहरू पनि छ हामीसँग।
हजुर
त्यस्तो हुँदाहुँदै पनि हामीले चाहिँ गर्न नसक्ने।
अँ
तर मैले चाहिँ भने, तर विभिन्न ठाउँमा मैले गएर मन्त्रीहरूलाई पनि भने यो सुझावहरू मैले दिएका थिएँ।
सुविधाहरू छ। मैले यहाँ थप जानकारीको लागि भनेर मेरो कार्ड बाटो काट्नु मैले।
मैले आजसम्मको मैले भनेका थिएँ नि त, मैले जन्मदेखिको आजसम्मको कमाएका धन
त्यो
अँ हजुर
मलाई चाहिएका छैन। मैले एक मुठी खानको लागि,
कतिले राम्रो कमेन्ट गरिरहेको छ, गुरुले भनेको कुरा राम्रो हो।
हजुर अँ
एक मुठी खानको लागि हाम्रो जिन्दगी 200 रुपियाँका चाहिन्छ, 200 रुपियाँ भए पुग्छ दिनभरिमा।
अँ हजुर
200 रुपियाँको ट्याङ्की होइन यो,
एकदम एकदम। यो ट्याङ्की चाहिँ 200 रुपियाँको है। अँ हजुर
200 रुपियाँको ट्याङ्की हो। हामीले 200 रुपियाँ खायो भने दिनभरि जहाँ जस्तो ठाउँमा पनि भिरन्त गर्न सक्ने हाम्रो जिन्दगी छ भनी।
अनि अँ
तर हामीले करोडौँ सम्पत्ति कमाएर तर चाहिँ नामल बोकेर लाने ठाउँ छ र छैन नि। यो धरतीमा जति घुमिफेर गर्दाखेरि पनि यही धरतीमा जति हामी शक्ति छन् यसरी हात ठहराउँछौँ, तर हात यो डरबर भएका छैन हाम्रो टागर हुन्जेलसम्म।
छैन नि। अँ अँ हजुर
अनि जति कमाएको मेरो धन भन्दाखेरि पनि होइन होइन भन्न थाल्छ, तर मुखले मेरो धन भनिरहेको छ, हातले होइन भन्न सक्दैन, शक्ति हराउँदै जान्छ।
अनि ए हेर्नुहोस् त, अनि सत्य हराउँदै गएको छ।
हेर्नुहोस्, त्यस कारणले गर्दा हाम्रो धन भनेको आफ्नो होइन, धनभन्दा मन ठुलो गर्नुपर्ने थियो, तर मन ठुलो व्यक्तिहरू कोही पनि देखिएन।
हजुर एकदम एकदम। हजुरले भन्नुभयो नि कोरोना कालमा तपाईँले गर्नुभएको जो खर्च, जो बिचरा बुढा बुढी आमा बुवा हिँड्दा पनि तपाईँले जुन गर्नुभएको सेवा, त्यो देख्दा त सरकारले तपाईँबाट सिक्नुपर्ने जस्तो देखियो। र यहाँनिर अर्को कुरो म जोड्छु, हाम्रो अहिलेको गृहमन्त्री रवि लामिछानेले भन्नुहुन्छ यो वर्षामा हामी जति सक्दो हामी एकदम जनतालाई सुरक्षित राख्नेछौँ र जसरी नै हामी बाढीबाट कसैको पनि ज्यान जान दिने छैनौँ, जसरी नै हामी ज्यान बचाउनेछौँ भनेर भन्नुभएको छ। के गृहमन्त्रीले त्यो गर्नुहोला त रवि लामिछानेजीले?
उहाँले गरिहाल्नुभयो भने धन्यवाद पनि छ यो मिडियामा मार्फतबाट।
हजुर।
खास चाहिँ उहाँकै जिल्लामा मैले 108 फिटको महादेव पनि बनाउँदैछौँ।
ए अँ
आजसम्मको कसैले सूचना त दिएको होला, उहाँको कानमा परेकै होला पनि, तर उहाँकै जन्म ठाउँमा जन्मस्थानमै मैले 108 फिटको महादेव बनाउँदैछु।
अँ हजुर। ए अँ
108 फिटको महादेव मेरो होइन, हामी सबैको होइन, तपाईँ हाम्रो हो सबैको।
अँ सबैको त्यो विषयलाई अहिले जोडौँला, म छुट्टै जोड्नेछु। अनि अहिले अब अहिलेको बर्खाको लागि गुरुजीले त्यस्तो केही प्राकृतिक विपद भइहाल्यो भने केही राहत केही सहयोग काहीँ गर्ने केही विचार गर्नुभएको छ कि?
होइन, भइपरि आयो भने त्यहाँ किन नगर्ने त? के तपाईँ हामी एउटै आमाको सन्तान होइन र?
ए अँ एकदम एकदम गुरुजी अँ एकदम
एउटै आमाको सन्तान हो। मेरो छोरा मात्रै मैले मेरो छोरा भनेर मैले अँगालेर काखी च्यापेर मेरो छोराले म घाटमा लैजाँदाखेरि छोरा पनि घाटसम्म मात्रै आइपुग्छ, घाटभन्दा उता आउने कोही पनि छैन छ।
अँ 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 छैन। अँ
त्यस कारणले गर्दा हामी एउटै आमाको सन्तान हो। हेर्नुहोस्, कसैले पनि हामीले दुई सोचले त चाहिँ कसैलाई पनि हेर्नु हुँदैन, सबै एउटै आमाको सन्तान हो भन्ने कर्महरू जारी गर्दै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ मनसाय राख्दै अगाडि बढ्नुपर्छ।
हजुर। ए हजुरले भन्नुभयो, अब हामी अर्को प्रसङ्गमा जाउँ।
हजुर
रवि लामिछानेको जिल्ला ठ्याक्कै कुन ठाउँ अरे मलाई पनि कन्फ्युज भयो।
हजुर, नगरकोटमै, नगरकोट कलमसीभन्दा उता।
ए नगरकोट होइन, त्यहाँ नजिकै पर्छ होइन उहाँको बस्ने स्थान, जन्मस्थान।
हजुर हजुर, जन्मस्थान।
त्यही नजिकै एउटा मूर्ति बनाउने भन्नुभएको छ, शिव मूर्ति। लागत कति हाल्ने भन्नुभयो?
अहिलेसम्म मैले 14 करोड 47 लाख रुपियाँ खर्च गरिसकेँ।
14 करोड।
47 लाख, 14 करोड 47 लाख खर्च गरिसकेँ म एक्लैले उहाँकै जिल्लामा।
ओहो, 47 लाख। ल हेर्नु त। अँ ए
किनभनेदेखि त्यति खर्च गरेर मैले यहाँ दुई चार पैसा दान गरेको दक्षिणाहरू जम्मा गरेर आजसम्मको मैले खर्च गरेको त्यहाँ स्थानीयले मलाई जग्गा जमिनहरू दिए र चाहिँ उहाँहरूलाई पनि धन्यवाद छ।
अँ हजुर अँ हजुर अँ
मैले किनभनेदेखि देशको एउटा चिनाएर मैले चाहिँ एउटा संरचना त्यहाँ बनाएर जाउँ अनि त्यहाँ वृद्ध आश्रम र बाल आश्रम पनि बनाउँ भन्ने आशाले मैले चाहिँ त्यो हेतु राखेर बनाएका छौँ।
अँ हजुर
अहिले मैले धेरै जस्तो संरचना बनाइसकेका छौँ।
ए
27 फिट एउटै ढुङ्गाको नाग, एउटै ढुङ्गाको 27 फिटको नाग बनाइसकेका छौँ।
ए एउटै ढुङ्गाको? हजुर
अनि त्यहाँ कल्पेश्वर धाम पनि बनाइसकेका छौँ।
हजुर
मायादेवी र गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्ध पनि राखिसकेका छौँ।
हजुर
त्यही ठाउँमा 27 फिटको त्रिशूल पनि राखिसकेका छौँ भने त्यही ठाउँमा मैले नारायण कुण्ड बनाइसकेका छौँ, नारायण थापना गरिसकेका छौँ।
हजुर
त्यही ठाउँमा गोसाई कुण्ड बनाइसकेका छौँ।
हजुर हजुर
त्यही ठाउँमा 27वटा धारा, ढुङ्गे धारा पनि राखिसकेका छौँ भने त्यही ठाउँमा मैले भवन दुईवटा पनि बनाइसकेका छौँ।
हजुर
त्यो मात्रै नभई मैले अब 108 फिटको महादेव झन्डै झन्डै 27 फिट माथि आइसकेका छ।
हजुर हजुर
हामी जमिनले मात्रै, जमिनमा पाइलिङ मात्रै गरेको झन्डै 39 फिट गहिरो गएर हामीले पाइलिङ गरिसकेका छौँ।
अँ हजुर अँ।
त्यो झनै झनै हामीले 3-4 करोड त पाइलिङमा मात्रै गए,
ए 3-4 करोड तल पानीमा? ओहो, पाइपमा भन्नुभयो?
त्यो पाइलिङमा मात्रै गए। त्यसका हजुर पाइलिङ त्यो हातीका पाइला भन्छ नि,
अँ। ए पाइपमा, अँ तलको, अँ अँ।
मिसिनले खोपेर हामीले चाहिँ त्यो जग राखेँ।
ए मेसिन।
त्यो जगमै अब जगभन्दा झन्डै 27 फिट माथि आइसकेका छ, अहिले भट्टाभट बन्दैछ।
ए अँ। ए अँ। हजुर अँ।
तर तपाईँहरू पनि जान सक्नुहुन्छ एकचोटि मिडिया मार्फतबाट बिन्ती छ, मैले भन्न गरेका छु।
एकदम एकदम हामी जान्छौँ।
किनभनेदेखि तपाईँ हाम्रो साझा हो, तर मन्दिर भनेको चिज सबैको।
एकदम हामी जान्छौँ। सकभर त हामी गृहमन्त्री रवि लामिछानेज्यू गइदिएको भए पनि आभारी तपाईँ हामी हुने थियौँ नि, नागरिक पनि त खुसी हुन्थे नि।
हेर्नुहोस् हो, अब एउटा किनभनेदेखि मैले आशा छ मिडिया मार्फतबाट नि त चाहिँ अब उहाँहरूलाई मैले कानमा धोएर त चाहिँ एकजनाको मात्रै कुरो सुन्ने होइन, सबैको कुरो सुन्नुपर्छ।
अँ। हजुर अँ।
हुन त हो त चाहिँ आशा त छ त चाहिँ कसैले लगानी गर्ला कि भनेर, तर लगानी नगरे तापनि मलाई चाहिँ मैले भनिरहेका छौँ।
अँ।
तर बिस्तारै त चाहिँ ईश्वर भगवान्ले चाहेको अवस्थामा आफैमा पनि त चाहिँ उहाँले सम्पूर्ण त चाहिँ ईश्वर भगवान्को दाता कर्म गर्न सकिन्छ।
हजुर अँ।
त्यस कारणले गर्दा ती दाताहरू त चाहिँ आएको अवस्थामा उहाँ आफैमा पनि त चाहिँ एकदमै स्ट्रेचर बन्छ भन्ने मेरो आशा छ। हुन त के नि लिएर आएको छ र हिजोको दिनमा भोलि लिएर जाने के नि हो र?
हजुर अँ।
आखिरमा जन्म जननी आमाले जन्माएका हुन्छ, एउटा यो धरती आमाको साथमा हामी रहेका हुन्छौँ।
अँ। हजुर अँ।
तर आखिरमा कुनै चिज केही पनि लिएर आएको छैन, जस्तो आएका छ त्यस्तै जानुपर्छ।
हजुर अँ।
राजा पनि हामी फर्केर हेरौँ न, राजालाई नपुग्ने के थियो र?
अँ।
हिरा मोती जवाहर पन्ना सुन चाँदी उनकै थिए, तपाईँ हामी उसैका थियो, राज्य उसैका थियो, राष्ट्र उसैका थियो, नारायणहिटी दरबार उसैका थियो।
एकदम। हजुर अँ। अँ। हजुर अँ।
हेर्नुहोस्, अनि सशस्त्र प्रहरी उनकै, पुलिस उनकै, आर्मी उसैका थिए, अनि 5 मिनटमा भन्न नपाउँदै ल्याउने व्यक्ति पनि उसैका थियो।
हजुर अँ। हजुर अँ।
आखिरमा हेर्नुहोस्, हामीले देखा देखै पनि उहाँको पार्थिव शरीर अन्त्येष्ट हुँदाखेरि मैले त केमा लैजान्छ, सुनको महलमा राखेर लैजान्छ कि भन्ठानेका थियो, त्यो पनि होइन रहेछ।
अँ। हजुर अँ। अँ।
हिराको टक्लामा सुताएर लैजान्छ कि भन्ठानेका थिए, त्यो पनि होइन रहेछ।
हजुर अँ। अँ।
आखिरमा बाँसको ढुङ्ग्रामा पालो फेरि फेरि लगेको दृश्यहरू देख्दै गर्दाखेरि कहाँ लैजान्छ भनेर हेर्दै गरेका थियौँ।
देख्दै अँ। अँ।
आखिरमा पशुपतिको आरीघाटको पछाडि हामी जुन ठाउँमा जलाउने थियो त्यही ठाउँमा लगेर उहाँलाई चित्तामा राखिदियो।
हजुर अँ।
चित्तामा राखेको दृश्यलाई हेर्दै गर्दाखेरि हामी जलाउँदाखेरि 2 घन्टा लाग्थ्यो, उहाँलाई 10 घन्टा लाग्ला कि भनेर हेर्दै गरेका थिए, होइन रहेछ।
हजुर अँ। अँ। हजुर अँ। अँ।
1.75 घन्टामा समाप्त भयो। 1.75 घन्टामा समाप्त भएको दृश्यलाई हेर्दै गर्दाखेरि एक मुठी खरानी देखिरहेका थियो, एक मुठी खरानी पनि अस्तित्वको लागि राख्ला के भनेका थियो, त्यो पनि होइन रहेछ।
हजुर अँ। हजुर अँ। हजुर अँ। हजुर अँ।
आखिरमा हावा सरी आएर उडाएर लग्यो। हेर्नुहोस्, कसले के लान पाइन्छ?
कसैले केही दिन्न।
मेरो नेपाल भनेका थियो होइन, नेपाल यो टुक्रा मात्रै पनि सिङ्गो नेपाल मेरो भनिरहेका थिए।
हजुर अँ। हजुर अँ।
आखिरमा ती राजाहरू पनि गए यो संसार छोडेर।
गए।
त्यस कारणले गर्दा हामीले लिएर आएको पनि छैन, लिएर जाने पनि होइन।
हजुर अँ।
तर तपाईँहरूको मैले माझमा भनी यो मिडियाको साथमा मैले हातमालो गर्न चाहन्छौँ।
अँ।
तर हातमालोको साथमा तपाईँहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छौँ, 108 फिटको महादेव बनोस् र अनि वृद्ध आश्रम र बाल आश्रम त्यो ठाउँमा उहाँहरूको मन मस्तिष्कले कहिले पनि अन्यत्र मेरो आमा बुवा छैन, मेरो छोराछोरी छैन भन्न नपरोस्।
अँ। हजुर अँ। हजुर अँ।
तर उहाँ वृद्ध आमाहरूले मेरो छोरा आयो भनेर खुसी रहोस्, अनि ती बच्चाहरूले पनि मेरो बुवा छैन भन्न नपरोस्, मेरो बुवा आयो, मेरो बुवासँग मैले यसरी लिन्छु भनेर उनीहरूको पनि मन प्रफुल्ल भएर हामीले कर्म गर्न सकौँ।
हजुर अँ। हजुर अँ।
त्यही हो भगवान्। त्यस कारणले गर्दा ती भगवान् नाता जोडेर कर्म गरौँ।
गुरु एकदम गुरु, तपाईँले जुन कुरा भन्नुभयो नि, मान्छेले के ल्याएर आएको थियो, के लिएर जान्छ, केही पनि छैन।
हो
माया, दया र सद्भावना, प्रेम र अमरत्व लिएर जान्छ। यानि मान्छेले राम्रो कर्म गर्नुपर्छ भन्नुभयो हजुरले, होइन?
हो हो
राजा श्री स्वर्गीय राजा वीरेन्द्रको पनि तपाईँले वर्णन गर्नुभयो, होइन?
हजुर।
जो कि तपाईँको हाम्रो मन मुटुमा हुनुहुन्थ्यो स्वर्गीय राजा वीरेन्द्र, होइन? यो गर्दै गर्दा अहिलेको अवस्थामा, हाम्रो नेपालको अवस्थामा मैले अलिकति जोडेँ है, यो सत्ताको राजनीतिक तछाड मछाड छ नि,
अब यो
अनि त्यो सम्झिँदैनन् र, त्यो पछिको जिन्दगी सम्झिँदैनन् र।
अब 84 सालसम्म मात्रै हो। अब नयाँ पुस्ताले अब नियम बनाउँछ, एकदमै 100% हो।
ए अँ अँ अँ।
अनि यो अब देशको प्रवेशले पनि यसरी गतिविधि छाडेकै हो हुन त।
हजुर अँ अँ
अनि एक त्यो मात्रै नभई अन्तर्राष्ट्रको अब या त्यही त हो, राज्य चलाउनुको लागि रकम नभइसकेपछि एकअर्काको खुट्टा समात्नुपर्छ।
हजुर।
खुट्टा समातिसकेपछि खुट्टाले जे गर्नु पर्यो सकिन्छ। आँखाले भएदेखि मेरो आँखा तेरो छैन, तेरो छैन आँखा भन्नु पायो, खुट्टाले केही पनि अब आँखाको भर छैन तर शरीर भन्नु पायो।
हजुर।
त्यसै त्यतिको अवस्थामा उहाँहरूले आफ्नो कर्मवृत्ति अगाडि बढिरहेका मात्र हो।
हजुर।
अब नयाँ पुस्ताले गरिन्छ, तर चाहिँ यो धेरै ठुलो कुरा होइन। अब नयाँ पुस्ता आउँछ नै, यो 100% हो।
नयाँ पुस्ता भन्नेले कसलाई इङ्गित गर्नुभयो तपाईँले? बालेन शाहलाई इङ्गित गर्नुभयो कि रवि लामिछानेलाई इङ्गित गर्नुभयो?
भएन, यो अब नयाँ नयाँ व्यक्तिहरू अब उनीहरूको चाहिँ छनौट भएर र चाहिँ एकदमै विद्वान व्यक्तिहरू आउने छ। र चाहिँ अब अस्ति तपाईँले पनि अनुमान गरिहाल्नुभयो, त्यही अनुमानको द्वारा मैले चाहिँ एकदमै 100% नै फरक परेन त्यो होइन।
हजुर।
त्यस कारणले गर्दा मैले चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि मैले यो संसारिक जीवनको यात्राहरू अगाडि बढाउनुको लागि सत्य नै चाहिन्छ भन्ने कर्महरू जारी गर्ने व्यक्ति यो देश चलाउन अवश्य नै सजिलोसँग
सजिलोसँग सक्छ।
सक्छ।
अनि जो तपाईँले मानव कर्म एक्लै व्यक्तिले त्यत्रो 14 करोड 47 लाख रुपियाँ खर्च गरेर मानव कर्म गर्दै हुनुहुन्छ, मानवले मैले गर्ने दायित्व भनेर, जस्तै रोइरहेका आमा बुवाका आँसु पुछिदिने होइन, टुहुरा बच्चालाई पाल्ने एउटा स्थान बनाउँदै हुनुहुन्छ।
हजुर, हो।
सरकारका लागि, हाम्रो लागि सरकार पनि त अभिभावक हो नि। अभिभावकले हामी जनतालाई कहिले सोच्ने, तपाईँको जस्तो सोच कहिले गर्ने?
उहाँहरूको जस्तो सोच आइदिएको भएदेखि उहाँहरूको त चाहिँ त्यस्तो परिवर्तनको मनहरू ऊर्जासँग अगाडि बढ्न सक्ने भएदेखि आज हामीले यसरी गाली दिनु पर्दैन थियो, बेइज्जती कुरो सुन्नु पर्दैन थियो।
हजुर। हजुर।
तर उहाँहरूले एउटा किनभनेदेखि मान्छे बनाउनुको लागि मान्छेको कर्म वृद्धि कति गरिन्छ भन्ने चिजहरू सोच्नुपर्छ।
एकदम।
मान्छे बनाउँछु त चाहिँ छोरा बनाउनुको लागि स्वास्नी ल्याएका हुन्छ, छोरी बनाउनुको लागि स्वास्नी ल्याएका हुन्छ।
हजुर।
त्यो छोराछोरी पाइसकेपछि आफूले कर्म कति गर्नुपर्छ भन्ने चिजहरू सोच राखेर मात्रै बनाउनु पर्नेछ होइन। त्यो चिजलाई हामीले अगाडि बढ्नु।
हुन्छ हुन्छ, समय दिनुभयो होइन, छोटो समय महत्त्वपूर्ण समय दिनुभयो, हजुरलाई धन्यवाद छ।
धन्यवाद, नमस्कार। हजुर, यो च्यानल।